हेलो साथीहरू नमस्कार, के छ खबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। धेरै लामो समय भयो भिडियो नहालेको पनि। आज यसो एउटा भिडियो बनाउँदैछु तपाईँहरूलाई चाहिँ। यो मैले चलाउने लोडर चाहिँ यही हो। मैले चलाउने लोडर चाहिँ यही हो, कम्पनीको लोगो यो भयो। मैले यसको कस्तो छ यो गाडी, मैले चलाउने गरेको लोडर चाहिँ, मैले चलाउने लोडर चाहिँ कस्तो छ भनेर मैले छोटो भिडियो बनाएको छु, हेर्नु होला। यो चाहिँ पुरानो मेसिन हो है, हेर्दाखेरि नयाँ छ होइन, पेन्ट सेन्ट गरेर नयाँ छ, टायरहरू नयाँ छ, तर यो मेसिन चाहिँ पुरानो हो। यो लगभग 2012 मोडलको गाडी हो, लगभग 36,500 पनि चलिसकेको छ, धेरै चलिसकेको मेसिन हो, तर पनि अझै पनि दमदार छ है, बल छ, त्यस्तो केही पनि छ यसमा फल्ट। म तपाईँलाई यसमा के के छ कसो छ म सर्लक्क देखाउँछु, हेर्नु होला है। धन्यवाद। मैले पछाडिबाट देखाउँदै गएँ है साथीहरू, हेर्नुहोस्। यो कम्पनीको लोगो भयो, यो एमएक लेखेको अब कम्पनीको लोगो भयो के। यसको मोडल चाहिँ यो DL 420A लेखेको यसको मोडल भयो। WL 030 भनेको यो नम्बर, लोडरको नम्बर, मतलब यो अहिले यो 30 नम्बरको गाडी हो, पुरानो गाडी हो। जस्तै अहिले चाहिँ लगभग लगभग 200 पुगिसकेको छ। जस्तै सुरुमा किन्ने होइन, अब 1 भयो, त्यसपछि किन्दा 2, त्यसपछि किन्दा 3, त्यही हिसाबले यो चाहिँ 30 नम्बरको लोडर भयो। अहिले चाहिँ लगभग लगभग 200 नम्बर पुगिसकेको छ। यो SWL 8 ton यसको लिफ्टिङ क्षमता होइन, यसले उठाउन सक्ने, यसले काम गर्न सक्ने भनेको चाहिँ 8 टनसम्म यसले उठाउन सक्ने भयो। अनि यो लेखेको छ speed limit work area rig site 5 kilometre. यो रिक साइडमा काम गर्दा 5 किलोमिटर प्रति घन्टामा मात्रै काम गर्ने भनेको छ, तर यो भनाइमा मात्रै हो है, यो सेफ्टीको लागि लेखेको हो। यो हामीले काम गर्ने बेलामा त्यो चाहिँ हुँदैन, 7, 8, 10सम्म हामीले काम गर्नै पर्ने हुन्छ। टायरहरू हेर्नु ट्याक्क नयाँ छ है, अलिकति उ हुने बित्तिकै कट लाग्ने बित्तिकै चेन्ज गरिहाल्नुपर्छ होइन, आरामको हुने छ यहाँ सिस्टम। अब यहाँ लेखेको छ होइन, अब क्याबिनहरू यही छ, म तपाईँलाई भित्र गएर पनि देखाउँछु अहिले। अहिले सर र बाहिरबाट बडीहरू चाहिँ देखाइरहेको छु। यस्तो छ, लाइटहरू भयो है। कम्पनी चाहिँ डुसान हो है, लोडरको कम्पनी चाहिँ डुसान हो। यहाँ पनि लेखेको छ 8 टनसम्म उठाउन सक्ने क्षमता भनेर है, सब ठिकै छ। अनि यो चाहिँ फोर्क भयो, हामीले लगभग लगभग 90% काम चाहिँ यसैको हुन्छ रिगमा, फोर्कै गर्नुपर्ने हुन्छ। अनि यसलाई अगाडि फोर्क मात्रै होइन कि बकेट बुम पनि लाग्छ होइन, बकेट बुम पनि काम हुन्छ। अनि यो चाहिँ पिन छ, हामीले भित्र क्याबिनदेखिबाट यसलाई लक अनलक गर्न मिल्छ है। यसलाई अनलक गरिसकेपछि यसलाई फोर्क रिमुभ गर्ने, अब बकेट जोड्नु पर्ने भयो बकेट जोड्ने, बुम जोड्नु पर्ने भयो बुम जोड्न मिल्छ। यो मैले भित्रबाट क्याबिनबाट देखाउँछु, भित्र लिभर हुन्छ, त्यसबाट खोल्न बन्द गर्न मिल्छ। अब यो चाहिँ फोर्क लक भयो, यो ट्याक्क लक गरिसकेपछि यो यताउति भाग्दैन। जब सानो गराउनुपर्छ यसलाई झिकेर उता स्लाइड गर्ने अनि फेरि लक गर्ने है। यो यस्तो खालको छ। यो चाहिँ अगाडिबाट हेर्दाखेरि ट्याक्कै यस्तो देखिन्छ है लोडर। फोर्क रिगमा चाहिँ फोर्कलिफ्ट भन्छ होइन, फोर्कलिफ्ट भन्छ, भए पनि गाडी चाहिँ लोडरै हो है। SWL यहाँ पनि लेखेको छ, कम्पनी टुसान भयो, अरू सब ठिकठाक छ। पुरानो गाडी अलिअलि यस्तो इस्यु छ, क्याबिनहरू भयो, यही छ यो गाडीमा चाहिँ। होइन टक्क म चारैतिरबाट देखाउँदैछु। यहाँ काउन्टर वेट भयो, यो चाहिँ क्यामेरा, यो चाहिँ क्यामेरा भयो है, यता पछाडि हेर्नलाई। अब मैले भित्रबाट देखाउँछु है क्याबिनमा, अहिले मैले भनेको लकहरू यताउति सबै म देखाउँछु। यो चाहिँ सफा गर्नलाई है, ट्याक्क सफा गर्नलाई। ग्लोभ्सहरू चाहिँ कहिलेकाहीँ चाहिँ पिनहरू निकाल्न पऱ्यो, बाहिर गएर केही गर्नु पऱ्यो भन्ने चाहिँ हो। यो चाहिँ सिट, म चाहिँ सिरानी राखेको छु है, एउटा पिलो राखेर बसेको छु। अब यसमा भित्रबाट हेर्दा यस्तो देखिन्छ, बाहिर फोर्कहरू चाहिँ केही पनि देखिँदैन है, भित्र फोर्कहरू चाहिँ, बाहिर चाहिँ फोर्कहरू यताउति केही पनि देखिँदैन। गाडीको ड्यासबोर्ड भयो, अब यसमा म देखाउँछु सबै कुराहरू। एसी पछाडि हेर्नलाई लुकिङ ग्लास छ होइन, यहाँ छ टाइम, रेडियो भयो, एसीको भयो। यो चाहिँ मैले भनेको थिएँ नि भित्रबाट मिल्छ भनेर, त्यो चाहिँ यो है। यसलाई यसो गरेपछि लक भयो, यसो गरेपछि लक खुल्छ। पछाडि हेर्न क्यामेरा पनि छ, यहाँबाट पछाडि क्यामेरा स्यामेरा देखिन्छ है। सर्लक्क लुकिङ ग्लास यता भयो है, एउटा यता छ, एउटा यता छ, भएर भित्रै भयो। अनि यहाँ चाहिँ यसरी ट्याक्क सर्भिसिङ गरिसकेपछि यसरी कति घन्टामा सर्भिसिङ गरेको हो, अब कति घन्टामा सर्भिसिङ गरेको हो, कुन डेटमा गरेको, अब कुन डेटमा गर्नुपर्ने हो, यसरी चाहिँ ट्याक्क यहाँ स्टिकर लगाएर लगाइदिन्छ। अनि यो भनेको इन्सपेक्सनको भयो होइन, जस्तो तपाईँको फोर्क ठिक छ कि छैन, बकेट ठिक छ कि छैन, गाडी सबै ठिक छ कि छैन, यदि ठिक छ भनिसकेपछि चाहिँ थर्ड पार्टीले ट्याक्क यसरी चप्काइदिन्छ है। अब मेरो अर्को हुनुपर्ने भनेको 2024 सेप्टेम्बर 30 हुने हो। यो चाहिँ भएको थियो 2024 मार्च 31 भएको, अब 6 महिनापछि यसको फेरि पनि गर्नुपर्ने हुन्छ। अनि अर्को भयो टाइम सिट, ए चेकलिस्ट सरी, यो चाहिँ डेली भर्नुपर्छ। यहाँ मेरो नाम छ होइन, टुसाल WL 420 A Suraj Regmi होइन मेरो नाम। ट्याक्क अब यसरी चाहिँ सबै डेटको गाडीमा केही समस्या छ भने देख्ने, होइन भने सर्लक्क यसमा टिक लगाउने, अनि ए लास्टमा आफ्नो साइन गर्ने। अब केही तपाईँको यहाँ केही समस्या छ भने यसमा लेख्ने हो है, कमेन्ट लेख्ने। यो चाहिँ प्रत्येक अब उमा रिगमा आफ्नो सिस्टमले उसले सेफ्टीले दिएको हुन्छ, त्यो चाहिँ सबैको एउटै हुन्छ भन्ने चाहिँ हुँदैन। गाडीमा ट्याक्क राखेको छ, फुलहरू छ, यही नै छ यो गाडीमा चाहिँ है। यो हेलमेटहरू बाहिर जाँदा हेलमेटहरू अब लगाउनै पऱ्यो, हेलमेट बिना मिल्दैन। अरू चाहिँ सबै ठिकै छ। के भयो, एक्सिलेटर, ब्रेक भयो क्या, यतापट्टि गऱ्यो इन्जिन ब्रेक। यो भनेको एफआर लिभर भयो होइन, अरू गाडीमा जस्तै त्यसमा यसमा चाहिँ त्यो भगाउने गियर चाहिँ हुँदैन के अरे, उयो यसरी घुमाएर लगाउने, कति गियरमा लगाउने यहाँ देखाउँछ, कति गियरमा छ भने 2 गियर भयो। अनि यहाँ पनि देखाउँछ अहिले 2 गियरमा छ भनेर, गाडीमा 2 गियर भयो। यसो गरेपछि 3 गियर, 4 गियर, कति गियरमा चाहिन्छ त्यो हिसाबले आफूले एडजस्ट गर्न सकियो। अगाडि पछाडि भनेको ए फ्रन्ट भयो, अब रिभर्स भयो, यही हो। अरू त्यस्तो छैन। अब यो लाइटको भयो, वाइपरको भयो, अरू बटनहरू यहाँ छ, लाइटको भयो सबै, यो वाइपरको भयो पछाडि, यो लिभर लकको भयो। यो यसो गरेपछि यसले काम गर्दैन, यसो गर्ने। अब यो पार्किङ ब्रेक भयो, ट्रान्समिसनहरू यताउति त्यही छ। अब यहाँ छ तपाईँको पार्किङ लाइट अथवा इमर्जेन्सी लाइट। अब यो भनेको लक, अब यो गेट लाग्दैन यो लक गरिसकेपछि। यो भनेको स्टेरिङ एडजस्ट, यसले खोलेर स्टेरिङ तलमाथि गराउन सक्यो, आफूलाई कतिमा कम्फर्टेबल हुन्छ। यही छ साथीहरू यो गाडीमा चाहिँ। अरू त खास त्यस्तो अरू केही पनि छैन, पुरानो गाडी हो, त्यस्तो नयाँ फिचरहरू यताउति केही पनि छैन है। हस्। ए अनि मैले our metre देखाउँछु भनेको थिएँ होइन, 36,741 घन्टा यति चाहिँ चलिसकेको छ यो गाडी, 36,741 घन्टा चलिसकेको छ। नेपालमा सम्भव छ होला त? नेपालमा सम्भावना छैन होइन यत्रो चल्नलाई, किनभने यसले काम गर्यो भनेको आफ्नो यसले जुन काम गर्ने हो त्यही मात्रै काम गर्ने। जस्तो नेपालमा हामीले जेसिबी चलाइयो होइन, जेसिबी चलाउने बेलामा खाल्टो खन्ने पनि त्यसैले, पुर्ने त्यसैले, लोड गर्ने, त्यो त अब सामान्य कामहरू भयो। अनि सकि नसकी सबै काम मेसिन भनिसकेपछि सबै काम मेसिनले नै गराउने भन्ने, सर्भिसिङ टाइममा नहुँदैन हुँदैन होइन। त्यो हुनाले पनि अलिकति छिटै नै खराब हुने। अझ पहाडमा चलेको मेसिनहरू त खासै त्यति धेरै चल्ने पनि भएन, तराईमा त बरु अलि 12-13 हजारसम्म त चल्छ नै नर्मल्ली। पहाडतिर काम गरेको त कति चल्छ, 8,000 चल्यो भने अब बुढो भयो, अब पुरानो भयो, चेन्ज गर्नुपर्ने भयो भन्ने अवस्था आइहाल्छ त्यो छ। अनि यसमा सिस्टम के छ भने हामी चाहिँ अब ट्याक्क यो रिगमा चाहिँ ट्याक्क यहाँ बस्ने हो पार्किङमा, जब काम नभएको बेला, काममा त काममै बिजी भइहाल्छ, काम नभएको यहाँ पार्किङमा बस्ने। यस्तरी जब माइकमा बोल्छ, सुन्नुभएको थियो नि माइकमा होइन, यसरी माइकमा ल फोर्कलिफ्ट भनेर बोलाउँछ, कुन ठाउँमा बोलाउँछ, अब उता क्याटवक भन्छ, उता क्याटवकमा बोलाउँछ कि मिक्सिङ एरियामा बोलाउँछ कि पाइप यार्डमा बोलाउँछ कि होइन, त्यो चाहिँ हामीले सुन्ने हो यहाँबाट, ए अब यो ठाउँमा बोलायो भन्ने अनि जाने, यो सिस्टम छ यहाँ चाहिँ है। हस् साथीहरू, भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैलाई धन्यवाद। भिडियो हेर्दै गर्नु होला।
सल्लाह सुझाव दिँदै गर्नुहोला। अनि तपाईँले चलाउनु भएको मेसिन कति our metre पुगेछ, अहिले कति our metre पुगेछ, कति घन्टा चलेको छ, त्यो चाहिँ कमेन्ट गर्नु होला है त। हस्, धन्यवाद।